أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إنك ميت وإنهم ميتون. हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, निश्चित छ तपाईलाई पनि मृत्यु आउनेछ र यिनीहरू पनि मर्नेछन्। ثم إنكم يوم القيامة عند ربكم تختصمون। अनि तिमी सबैले कयामतका दिन आफ्ना पालनकर्ताको सामु झगडा गर्नेछौ। فمن أظلم ممن كذب على الله وكذب بالصدق إذ جاءه أليس في جهنم مثوى للكافرين। अनि त्यस व्यक्तिभन्दा बढी अत्याचारी को होला जसले अल्लाहको बारेमा झुटो कुरा गर्यो र जब सत्य कुरा उसको नजिक आयो तब त्यसले झुटो बतायो कि के जहन्नममा इन्कार गर्नेहरूको लागि वास स्थान छैन? والذي جاء بالصدق وصدق به أولئك هم المتقون। र जुन व्यक्तिले सत्य कुरा लिएर आयो र जसले त्यसको पुष्टि गर्यो ती मानिसहरू नै संयमी असल हुन्। لهم ما يشاءون عند ربهم ذلك جزاء المحسنين। तिनीहरूले जे चाहनेछन् उनीहरूको निम्ति प्रत्येक चीज उनीहरूको पालनकर्तासँग छ। असल मानिसहरूको यही नै पुरस्कार हो। लियुकफ्फिरल्लाहु अन्हुम लियुकफ्फिरल्लाहु अन्हुम लियुकफ्फिरल्लाहु अन्हुम लियुकफ्फिरल्लाहु अन्हुम अस्वअ अल्लज़ी अमिलु वयजज़ियहुम अजरहुम बिअहसनिल्लज़ी कानू यअमलून। ताकि अल्लाहले उनीहरूका नराम्रा कार्यहरूलाई उनीहरूबाट टाढा हटाइदियोस् र जुन उत्तम कर्म उनीहरूले गर्दथे त्यसको उनीहरूलाई राम्रो प्रतिफल प्रदान गरोस्। أليس الله بكاف عبده أليس الله بكاف عبده ويخوفونك بالذين من دونه ومن يضلل الله فما له من هاد। के अल्लाह आफ्ना बन्दाहरूको लागि के अल्लाह आफ्ना बन्दाहरूको निम्ति पर्याप्त छैन? यिनीहरूले तपाईलाई अल्लाह बाहेक अरूबाट डराइरहेका छन् र जसलाई अल्लाहले मार्ग विचलित गरिदियोस् त्यसलाई कसैले मार्गदर्शन गर्न सक्दैन। ومن يهد الله فما له من مضل أليس الله بعزيز ذي انتقام। र जसलाई अल्लाहले मार्गदर्शन गरिदियोस् त्यसलाई कसैले मार्ग विचलित गर्न सक्दैन। के अल्लाह प्रभुत्वशाली र बदला लिनेवाला छैन? ولئن سألتهم من خلق السماوات والأرض ليقولن الله قل أفرأيتم ما تدعون من دون الله إن أرادني الله بضر هل هن كاشفات ضره هل هن काशिफातु दुर्रिही औ अरादनी बिरहमतिन हल हुन औ अरादनी बिरहमतिन हल हुन्न मुमसिकातु रहमतिह कुल हस्बी अल्लाह अलैहि यतवक्कलुल मुतवक्किलून। यदि तपाई उनीहरूसित सोध्नुहुन्छ कि आकाशहरू र धरतीलाई कसले सृष्टि गर्यो, त उनीहरूले अवश्य भन्नेछन् कि अल्लाहले। तपाई भन्नुस्, यदि अल्लाहले मलाई कुनै कष्ट पुर्याउन चाहन्छ भने कि अल्लाह बाहेक जसलाई तिमीहरूले पुकार्दछौ उनीहरूले त्यस कष्टलाई हटाउन सक्दछन्? वा यदि अल्लाहले म माथि कुनै कृपा गर्न चाहन्छ भने के उनीहरूले उस कृपालाई रोक्न सक्दछन्? तपाई भनिदिनुस् कि मलाई अल्लाह नै पर्याप्त छ, भरोसा गर्नेहरू उसैमाथि भरोसा गर्दछन्। قل يا قوم اعملوا على مكانتكم إني عامل فسوف تعلمون। भनिदिनुस् कि हे मेरो जाति बन्धुका मानिसहरू हो, तिमी आफ्नो ठाउँमा कर्म गर्दै जाऊ, म पनि कर्म गर्दै जान्छु, शीघ्र नै तिमीलाई थाहा भइहाल्नेछ। من يأتيه عذاب يخزيه ويحل عليه عذاب مقيم। कि कसमाथि अपमानपूर्ण यातना र सधैँको लागि सजाय आउँछ। इन्ना أنزلنا عليك الكتاب للناس بالحق فمن اهتدى فلنفسه ومن ضل فإنما يضل عليها وما أنت عليهم بوكيل। हामीले त तपाईमाथि यो किताब मानिसहरूको लागि सत्यका साथ अवतरित गरेका छौँ। अत जसले सीधा मार्ग ग्रहण गर्यो त उसको आफ्नै लागि नफा छ, र जो विचलित भयो त त्यो विचलित भई आफूलाई नै हानि पुर्याउँदछ, र तपाई उनीहरूको जिम्मेवार होइन। अल्लाहु यतवफ्फल अनफुस हीन तमूत अल्लाहु यतवफ्फल अनफुस हीन मौतिहा वल्लती लम तमुत फी मनामिहा। अल्लाहु यतवफ्फल अनफुस हीन मौतिहा वल्लती लम तमुत फी मनामिहा फयुमसिकु अल्लती क़ज़ा अलैहा अल-मौत फयुमसिकु अल्लती क़ज़ा अलैहा अल-मौत वयुरसिलुल उखरा इला अजलिन मुसम्मा इन्न फी ज़ालिका लआयातिन लिक़ौमिन यतफक्करून। अल्लाहले नै प्रमाणहरूलाई उनीहरूको मृत्यु, अल्लाहले नै प्राणहरूलाई उनीहरूको मृत्युको समय र जसको मृत्यु आएन त्यसलाई उसको निद्राको अवस्थामा ग्रस्त गरिहाल्दछ, अनि जसको मृत्युको निर्णय गरिसकेको छ त्यसलाई रोकिराख्दछ र अरू परानहरूलाई एक निर्धारित समयसम्मको लागि छोडिदिन्छ। निश्चय नै यसमा सोच विचार गर्नेहरूको निम्ति कैयन निशानीहरू छन्।
أم اتخذوا من دون الله شفاء أم اتخذوا من دون الله شفعاء قل أولو كانوا لا يملكون شيئا ولا يعقلون। के उनीहरूले अल्लाह बाहेक अरूलाई सिफारिस गर्नेहरू बनाएका छन्? तपाई भनिदिनुस् कि चाहे उनीहरू कुनै कुराको पनि अधिकार राख्दैनन् र न केही बुझ्छन्, तैपनि। قل لله الشفاعة جميعا له ملك السماوات والأرض ثم إليه ترجعون। भनिदिनुस् कि सबै सिफारिसको मालिक त अल्लाह नै हो। सबै आकाशहरू र जमिनको सत्ता उसैको लागि छ अनि तिमी सबै उसैतिर फर्केर जानेछौ। وإذا ذكر الله وحده اشمأزت قلوب الذين لا يؤمنون بالآخرة وإذا ذكر الذين من دونه إذا هم يستبشرون। र जब एक्लो अल्लाहको चर्चा गरिन्छ तब जुन मानिसहरू आखिरतमा विश्वास गर्दैनन् उनीहरूको हृदय घृणाले भरिन्छ। तर जब उस बाहेक अरूको चर्चा आउँदछ तब उनीहरू आनन्दले प्रफुल्ल भइहाल्छन्। तब उनीहरू आनन्दले प्रफुल्ल भइहाल्छन्। قل اللهم فاطر السماوات والأرض عالم الغيب والشهادة أنت تحكم بين عبادك فيما كانوا فيه يختلفون। तपाई भन्नुस् कि हे अल्लाह, आकाशहरू र धरतीको सृष्टा र अदृश्य र प्रकट कुराका ज्ञाता, तिमीले नै आफ्ना भक्तहरूमा ती कुराहरूको निर्णय गर्नेछौ जसमा उनीहरूले विवाद गरिराखेका छन्। ولو أن للذين ظلموا ما في الأرض جميعا ومثله معه لافتدوا به من سوء العذاب يوم القيامة وبدا لهم من الله ما لم يكونوا يحتسبون। यदि अत्याचारीहरूसँग धरतीमा उपलब्ध सबै कुरा र त्यसको साथै त्यति नै अरू पनि हुनेछन् भने त उनीहरूले कयामतको दिन नराम्रो यातनाबाट बच्नको निम्ति ती सबै कुराहरू दिइहाल्नेछन् र उनको सामु अल्लाह तिरबाट त्यो प्रकट हुनेछ र उनको सामु अल्लाहबाट त्यो प्रकट हुनेछ जसको उनीहरूले कल्पना पनि गर्दैनथे। وبدا لهم سيئات ما كسبوا وحاق بهم ما كانوا به يستهزئون। र उनीहरूले जे गरेका थिए त्यसको नराम्रो प्रभाव प्रकट भइहाल्नेछन् र जसको यातना उनीहरूले हाँसो गर्दथे त्यसले उनीहरूलाई आइघेर्नेछ।
فإذا مس الإنسان ضر دعانا ثم إذا خولناه نعمة منا قال إنما أوتيته على علم بل هي فتنة ولكن أكثرهم لا يعلمون। जब मानिसहरूलाई कुनै कष्ट पुग्दछ तब उसले हामीलाई पुकार्दछ, अनि जब हाम्रो तर्फबाट उसमाथि कुनै कृपा प्रदान भइसक्छ तब भन्दछ कि यो त मलाई मेरो ज्ञानको कारणले प्राप्त भएको छ, होइन, बरु यो त एउटा परीक्षा हो, तर उनीहरूमध्ये धेरै अज्ञानी छन्। قد قالها الذين من قبلهم فما أغنى عنكم ما كانوا يكسبون। जुन मानिसहरू यिनीहरू भन्दा अगाडि थिए उनीहरूले पनि यही भन्ने गर्थे, तर उनीहरूको काम कुरा उनीहरूलाई केही काम लागेन। فأصابهم سيئات ما كسبوا والذين ظلموا من هؤلاء سيصيبهم والذين ظلموا من هؤلاء سيصيبهم سيئات ما كسبوا وما هم بمعجزين। अनि जे जति उनीहरूले कमाए त्यसका नराम्रा कुराहरूको प्रभाव उनीहरूमाथि आइपुग्यो र यिनीहरूमध्ये पनि जुन मानिसहरूले अत्याचार गरे यिनीहरूमाथि पनि जे जति उनीहरूले कमाए त्यसका नराम्रो परिणाम छिट्टै आइहाल्नेछ र यिनीहरूले हामीलाई हराउन सक्ने होइनन्। अवलम यअलमू अन्न अल्लाह यबसुतुर रिज़्क लिमन यशाउ व यक़दिर इन्न फी ज़ालिका लआयातिन लिकौमिन युमिनून। के उनीहरूलाई यो थाहा छैन कि अल्लाहले नै जसको निम्ति चाहन्छ जीविका प्रशस्त गरिदिन्छ र जसको निम्ति चाहन्छ सीमित गरिदिन्छ। यसमा ईमान ल्याउनेहरूका निम्ति ठूला निशानीहरू छन्। قل يا عبادي الذين أسرفوا على أنفسهم لا تقنطوا من رحمة الله إن الله يغفر الذنوب جميعا إنه هو الغفور الرحيم। मेरो तर्फबाट भन्नुस् कि हे मेरा भक्तहरू जसले आफूमाथि नै अतिक्रमण गरेका छन्, तिमी अल्लाहको दयाबाट निराश नहौ। निसन्देह अल्लाहले सारा पापहरूलाई क्षमा गरिदिन्छ। निश्चय नै ऊ बडो क्षमाशील र अत्यन्त दयावान छ। وأنيبوا إلى ربكم وأسلموا له من قبل أن يأتيكم العذاب وأنيبوا إلى ربكم وأسلموا له من قبل أن يأتيكم العذاب ثم لا تنصرون. यसभन्दा पहिला कि तिमीलाई यातना आओस्, आफ्नो पालनकर्तातिर प्रवृत्त हो र उसको आज्ञाकारी भइहाल। त्यस यातना आएपछि तिम्रो सहायता गरिने छैन। واتبعوا أحسن ما أنزل إليكم من ربكم واتبعوا أحسن ما أنزل إليكم من ربكم من قبل أن يأتيكم العذاب بغتة وأنتم لا تشعرون. र यसभन्दा पहिला कि तिमीमाथि एक्कासी यातना आओस् र तिमीलाई थाहा पनि नहोस् र तिमीलाई थाहा पनि नरहोस्, त्यस सर्वोत्तम कुराको अनुसरण गर जुन कि तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो लागि अवतरित भएको छ। أن تقول نفس يا حسرة على ما فرطت في جنب الله يا حسرة على ما فرطت في جنب الله وإن كنت لمن الساخرين. कहीँ यस्तो नहोस् कि कुनै व्यक्तिले भन्न थालोस्, हाय अफसोस त्यसमाथि जुन बेवास्ता मैले अल्लाहप्रति गरेँ र म त उपहास गर्नेहरूमा नै सम्मिलित रहेँ। أو تقول لو أن الله أو تقول لو أن الله هداني لكنت من المتقين. वा यो भन्न थालोस् कि यदि अल्लाहले मलाई मार्गदर्शन गरेको भए म पनि डर मान्नेहरू मध्येको हुने थिएँ। أو تقول حين ترى العذاب لو أن لي كرة فأكون من المحسنين. वा यातना देखेर यो भन्न थालोस् कि यदि फेरि एक पटक संसारमा मैले जान पाएको भने म असल मानिसहरू मध्येको हुने थिएँ। بلى قد جاءتك آياتي فكذبت بها واستكبرت وكنت من الكافرين. अल्लाहको आदेश हुनेछ, निसन्देह मेरा आयतहरू तिम्रो सामु आइपुगेका थिए, जसलाई तिमीले झुठा भन्यौ र घमण्ड गर्यौ र इन्कार गर्नेहरूमा सम्मिलित भयो। ويوم القيامة ترى الذين كذبوا على ويوم القيامة ترى الذين كذبوا على الله وجوههم مسودة أليس في جهنم مثوى للمتقين.
मुस्तकबिरीन। जसले अल्लाहको बारेमा झुठा कुरा गरेका छन्, तपाईले देख्नुहुनेछ कि कयामतको दिन उनका अनुहारहरू काला भइसकेका छन्। के अहंकारीको वासस्थान नरकमा होइन? वयुनज्जिल्लाहु الذين اتقوا بمفازتهم لا يمسهم السوء ولا هم يحزنون। र जसले संयम गरेका छन् उनीहरूलाई अल्लाहले उनीहरूको सफलताका साथ मुक्ति प्रदान गर्नेछ। उनीहरूलाई न कुनै अनिष्टले छुन सक्नेछ र न त उनी कुनै प्रकारले शोकाकुल हुनेछन्। र जसले संयम गरेका छन् उनीहरूलाई अल्लाहले उनीहरूको सफलताका साथ मुक्ति प्रदान गर्नेछ। उनीहरूलाई न कुनै अनिष्टले छुन सक्नेछ र त उनीहरू कुनै प्रकारले शोकाकुल हुनेछन्। अल्लाहु खालिकु कुल्ली शैइन व हुवा अला कुल्ली शैइन वकील। अल्लाह हर एक कुराको सृष्टा हो र उही नै हर एक कुराको संरक्षक हो। लहु मक़ालीदुस समावाति वल अर्द वल्लज़ीना कफरू बिआयातिल्लाहि उलाइका हुमुल खासिरून। उसैको पासमा आकाशहरू र धरतीका साँचोहरू छन्। जसले अल्लाहका आयतहरूलाई इन्कार गरे तिनीहरू नै घाटामा छन्। कुल अफगैरल्लाहि तामुरूनी अअबुदु अय्युहल जाहिलून। तपाई भन्नुस् कि हे अज्ञानीहरू, हे मूर्खहरू, के तिमीले मसँग अल्लाह बाहेक अरू कसैको उपासना गर्न भन्दछौ? वलक़द ऊहिय इलैक व इलल्लज़ीन मिन क़ब्लिक लइन अशरक्त लयहबतन्न अमलुक वलतकूनन्न मिनल खासिरीन। र हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, निश्चित रूपले तपाईमाथि र तपाईभन्दा पहिला गुज्रिसकेका नबीहरूमाथि वही पठाएको थियो कि यदि तिमीले शिर्क गर्यौ भने तिमीले गरेका सबै कुरा अनिवार्य रूपले व्यर्थ भइहाल्नेछन् र तिमी अवश्य नै घाटामा पर्नेवालाहरू मध्येका हुनेछौ। बलिल्लाह फअबुद वकुन मिनश शाकिरीन। होइन, बरु तिमी अल्लाहकै उपासना गर र कृतज्ञता प्रकट गर्नेवालाहरू मध्येको भइहाल। वमा क़दरुल्लाह हक्क क़द्रिहि वल अर्दु जमीअन क़ब्ज़तुहु यौमल क़ियामति वस्समावातु मत्वियातुन बियमीनिहि। वमा क़दरुल्लाह हक्क क़द्रिहि वल अर्दु जमीअन क़ब्ज़तुहु यौमल क़ियामति वस्समावातु मत्वियातुन बियमीनिहि सुब्हानहु व तआला अम्मा युश्रिकून।
र उनीहरूले अल्लाहलाई जस्तो सम्मान गर्नुपर्छ गर्न सकेनन्, जबकि कयामतको दिन सम्पूर्ण धरती उसको मुट्ठीमा हुनेछ र आकाशहरू उसको दाहिने हातमा बेरिएका हुनेछन्। ऊ महान र उच्च छ त्यस्तो प्रत्येक कुरा भन्दा जसलाई उनीहरूले उसको साझेदार ठहराउँछन्।
ونفخ في الصور فصعق من في السماوات ومن في الأرض إلا من شاء الله. ونفخ في الصور فصعق من في السماوات ومن في الأرض إلا من شاء الله. ونفخ في الصور فصعق من في السماوات ومن في الأرض إلا من شاء الله. ثم نفخ فيه أخرى فإذا هم قيام ينظرون.
र जब सुर फुकिनेछ तब जो आकाशमा छन् र जो धरतीमा छन् सबै मूर्छित भई ढल्नेछन्, तर जसलाई अल्लाहले चाहन्छ फेरि दोस्रो पटक सुर फुकिनेछ तब तुरन्तै सबै उभेर हेर्न थाल्नेछन्।
وأشرقت الأرض بنور ربها ووضع الكتاب وأشرقت الأرض بنور ربها ووضع الكتاب وجيء بالنبيين والشهداء وقضي بينهم بالحق وهم لا يظلمون.
र धरती आफ्नो पालनकर्ताको प्रकाशले जगमग हुनेछ र कर्मको खाता खोलेर राखिदिइनेछ। पैगम्बर र अन्य साक्षीहरू उपस्थित गई पैगम्बर र अन्य साक्षीहरू उपस्थित गराइनेछन् र उनीहरूमा इन्साफको साथ निर्णय गरिनेछ र कसैमाथि अन्याय गरिने छैन।
ووفيت كل نفس ما عملت وهو أعلم بما يفعلون.
र जसले जुन कर्म गरेको हुन्छ त्यसलाई त्यसको पुरा पुरा प्रतिफल दिइनेछ र जे जति यिनीहरूले गर्दछन् उसलाई सबै राम्ररी थाहा छ।
وسيق الذين كفروا إلى جهنم زمرا حتى إذا جاءوها وفتحت حتى إذا جاءوها فتحت أبوابها وقال لهم خزنتها ألم يأتكم رسل منكم يتلون عليكم آيات ربكم وينذرونكم لقاء يومكم هذا قالوا بلى ولكن حقت كلمة العذاب على الكافرين.
र काफिरहरू समूह समूहमा नर्कतिर लगिनेछन्।
यहाँसम्म कि जब उनीहरू त्यहाँ पुग्नेछन् त त्यसका द्वारहरू तिनीहरूका लागि खोलिदिइनेछन् र त्यसका द्वारपाल उनीहरूसित भन्नेछन् कि तिम्रो पासमा तिमीहरू मध्येबाट रसुल आएका थिएनन्, जसले तिमीलाई तिम्रो पालनकर्ताका आयतहरू सुनाइराखेका थिए र तिमीलाई तिम्रो यस दिनको आगमन र तिमीलाई तिम्रो यस दिनको आगमनबाट सचेत गरिराखेका थिए? उनीहरूले जवाब दिनेछन्, हो, ठिक हो, उनीहरू त आएका थिए, तर इन्कार गर्नेहरूमाथि यातनाको आदेश भएर नै रह्यो।
قيل ادخلوا أبواب جهنم خالدين فيها فبئس مثوى المتكبرين.
भनिनेछ, अब नरकका द्वारहरूमा प्रवेश गर, त्यसमा सधैँ रहनको निम्ति घमण्ड अटेरी गर्नेहरूको निम्ति साह्रै नराम्रो वासस्थान हो।
وسيق الذين اتقوا ربهم إلى الجنة زمرا حتى إذا جاءوها وفتحت أبوابها وقال لهم خزنتها سلام عليكم وقال لهم خزنتها سلام عليكم طبتم فادخلوها خالدين.
र जुन मानिसहरू आफ्ना पालनकर्तासित डर मान्दथे, उनीहरू समूह गरी स्वर्गतिर लगिनेछन्, यहाँसम्म कि जब उनीहरू त्यसको नजिक पुग्नेछन् त त्यसका द्वारहरू खोलिदिइनेछन् र त्यसका द्वारपालले उनीहरूसित भन्नेछन् कि तिमीमाथि सलाम, तिमी प्रफुल्लित भइहाल, अब यसमा सधैँको निम्ति प्रवेश गरिहाल।
وقالوا الحمد لله الذي صدقنا وعده وأورثنا الأرض نتبوأ من الجنة حيث نشاء فنعم أجر العاملين.
यिनीहरूले भन्नेछन् कि अल्लाहको कृपा छ, जसले आफ्नो वाचा हामीसित पूरा गरेर देखायो र हामीलाई यस स्थानको उत्तराधिकारी बनाइदियो कि हामी स्वर्गमा जुन ठाउँमा चाहन्छौँ बस्न सक्छौँ। अत असल कर्म गर्नेहरूको निम्ति कति राम्रो प्रतिफल छ।
وترى الملائكة حافين من حول العرش وترى الملائكة حافين من حول العرش يسبحون بحمد ربهم وقضي بينهم بالحق وقيل الحمد لله رب العالمين.
तिमीले फरिस्ताहरूलाई देख्नेछौ कि उनीहरू सिंहासनको चारैतिर पंक्तिबद्ध भई आफ्नो पालनकर्ताको गुणगान गरिराखेका छन् र यिनीहरू बीच राम्रो फैसला न्याय गरिनेछ र भनिनेछ, सम्पूर्ण प्रशंसा अल्लाहकै लागि हो जो सम्पूर्ण जगतको पालनकर्ता हो।